ल यत्तिको त झर्छ होला नि, अरू बेला त झर्थ्यो। झऱ्यो झऱ्यो।
अच्छा।
जय शम्भु, जय शम्भु। लिनु।
जय हो, जय हो।
जय हो। मेन कुरो भनेको यहाँ बत्ती कहीँ पनि फिट भएको छैन क्या, बत्तीहरूको एउटै पनि बत्ती फिट भएको छैन। अनि यहाँ बत्ती फिट नभइकन गर्नै मिल्दैन क्या। यहाँ पुरै यता यता हेर्नु, यो दराजहरू पुरै भइसकेको छ भन्नु त होइन। यहाँ चाहिँ अब तर बत्तीहरू कहीँ पनि फिट नभएको कारणले चाहिँ यहाँ गर्नु मिल्दैन। लास्टै थाकेँ यार, गर्मी हुन थाल्यो भने। कहिले रुम पुगेर अनि खानासाना खाएर अनि फेरि निस्किने यार। आज त मर्निङ वाक आए जस्तै भयो भने के गर्ने, गाह्रो छ। So hello everyone, good morning, नमस्ते, welcome back to my channel. के छ भने सबजना सन्चै अनि आराम हुनुहुन्छ नि? I hope सबजना सन्चै अनि आराम हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु है। टक्क लाएर ल राम्रोसँग उज्यालो पनि भएको छैन, टक्क लाएर ड्युटी निस्किनु पर्ने हुन्छ। सो ड्युटी चाहिँ कहाँ भन्दा आजदेखि फेरि बालकुमारी जानुपर्ने भएको छ। सो बालकुमारी अस्तिदेखि फोन गरेको गरेको थियो। सो हिजो दाइलाई सोधेँ अनि फेरि दाइले त्यतै जा भनेर भन्यो। सो त्यही भएर चाहिँ आजदेखि फेरि बालकुमारी जाँदैछु। आज यति धेरै चिसो छ नि गाइस, पुरै होइन धुम्मिएर पुरै उज्यालो पनि राम्रोसँग भएको छैन। अनि त्यसमाथि धुम्मिएर यति धेरै चिसो छ नि आज बिहान बिहान। सो मलाई एकदमै गाह्रो हुनेवाला छ आज साइक्लिङ गर्न मलाई होइन। सो जेसुकै भए पनि जे जस्तो भए पनि टक्क लाएर साइकल लिएर निस्किहाल्नु पर्ने छ। सो तल जाउँ होइन, अनि साइकल निकालौँ। सो बालकुमारी भनेको धेरै टाढा हो क्या यहाँ किर्तिपुरभन्दा। सो यहाँ हुँदा त 7 बजीतिर निस्किँदा पनि फरक पर्थेन, अहिले त 6:30 हुनु लाग्यो। सो निस्किनु पर्ने हुन्छ, राम्रोसँग उज्यालो नभएर कस्तो कस्तो भइरहेछ क्या। सो त्यही हो गाइस, ल टक्क लाएर म साइकल भएको ठाउँमा आइसकेको छु। सो साइकल लिएर जस्ट म चाहिँ निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ अब पुरै दिन यति धुमेछ नि, यति धेरै चिसो छ नि, कस्तो भइरहेछ। ल टक्क लाएर आजदेखि बालकुमारीको भिडियो हेर्नु होला है त। ल इन्जोय। निस्किनु पर्ने हुन्छ है, लास्टै चिसो छ आज त। आम्मा आजै बालकुमारी अनि आजै यति धेरै चिसो बढ्नु आज एकदमै गाह्रो हुनेवाला छ गाइस। आज मलाई यति चिसो हावा छ नि नकुदाउँदा पनि। यसो बिहान बिहान पुरै पानी पर्ला जस्तो भइरहेछ क्या, पुरै चारैतिर धुम्मिएको छ यार आमा। अनि किन कति ढिलो आज त, खोइ बिहान राम्रोसँग उज्यालो पनि भएको छैन भने के गर्नु, राम्रोसँग उज्यालो नभइकन आँखा मिच्दै मिच्दै काममा हिँड्नुपर्छ, गाह्रो छ गाइस। ओहो, अब यो ओह्रालोमा यस्तो डेन्जर चिसो हावा आउनेवाला छ कि आज। हुनु त धेरै दिन भयो यार नकुदाएको। हो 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 हो। कडा आम्मामामामा यार, लो मऱ्यो म। यस्तो डेन्जर हावा छ नि आम्मामा, आम्बो दट मर्ने रहेछ आज। ब्रेक लाग ब्रेक लाग, अरूभन्दा पनि टायर चिप्लिन्छ क्या मेरो, अनि त्यही डर लाग्छ भनेको। झ्याप्पो गएर अरूकोमा ठोक्यो भने टेन्सन हुन्छ क्या फेरि। आम्मामामा पुरै तराई जस्तै देखिरहेको छ यार यहाँ त। लट ल मरिने भयो। कम्तीमा पनि 15 दिन जति चाहिँ बालकुमारी धाउनु पर्ने छ। सो 15 दिनमा चाहिँ कम्प्लिट हुन्छ होला बालकुमारी। उफ, अद्धी उद्धी भएर त्यत्तिकै छोडेर आएको थिएँ नि त अस्ति। छु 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 छु, अब रेगुलर बालकुमारी कुदाइ पर्ने भयो। आमामामा पानी पानी छ त यार पुलचोकमा त। ल कहाँबाट आएको पानी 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 पऱ्यो के हो? साइकल पसल हो, भर्खर साइकल राख्दैछ। ए भरे पस्नु पर्ने छ पछाडिको, फेरि ब्यारिङ गयो जस्तो लाग्यो, तनाव छ।
पानी पनि परेछ यार रोडभरि। ए पुरै रोड सफा हान्दो रहेछ नि त। ओ पुरै पाइपबाट हानिरहेछ त यार। अम्बो यो पानीले त उडाउँछ होला। सो अलराइट गाइस, टक्क लाएर ल अहिले चाहिँ म यहाँ बालकुमारीको काममा आइसकेको छु होइन। टक्क लाएर काम गर्नु त आएँ होइन, तर काम यति धेरै भद्रगोल रहेछ नि यहाँ। सो काम कुनै पनि फिनिसिङ भएको छैन क्या अरूको काम। अनि सो अरूको काम फिनिसिङ नभएकोले चाहिँ मैले यहाँ ग्यापै गर्नु पर्ला जस्तो लाग्यो। मलाई बेकारमा बोलाउनु भयो क्या उहाँहरूले, अनि सकिसक्यो भन्नुभयो, तर काम लास्टमा केही भएको रहेनछ क्या, धेरै नै काम बाँकी छ भनेको। यहाँ यो भित्ता पार्ट देखिरहनु भएको छ, यो पुरै बाँकी छ यसको पनि होइन। अनि यो यिनीहरूको यो पुसपास नगरिकन हामीले कसरी गर्ने? अनि मेन कुरो भनेको यहाँ बत्ती कहीँ पनि फिट भएको छैन क्या, बत्तीहरूको एउटै पनि बत्ती फिट भएको छैन। अनि यहाँ बत्ती फिट नभइकन गर्नै मिल्दैन क्या। यहाँ पुरै यता यता हेर्नु, यो दराजहरू पुरै भइसकेको छ भन्नु त होइन। यहाँ चाहिँ अब तर बत्तीहरू कहीँ पनि फिट नभएको कारणले चाहिँ यहाँ गर्नु मिल्दैन। सो मलाई चाहिँ फेरि हिजो अस्ति दिदीले फोन गरेर आउनु पऱ्यो गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। अनि सो त्यही भएर ला सबैको काम सक्यो होला, अनि मैले गर्नुपर्छ काम सकिदिनुपर्छ भन्ने हिसाबले म आएँ होइन। तर यहाँ हेर्दाखेरि बत्ती कहीँ पनि फिट भएको छैन क्या, बत्ती फिट नभइकन गर्न मिल्दैन। अनि सो बाहिर चाहिँ हल्का काम छ बाहिर चाहिँ, अनि बाहिरको गर्नलाई पनि फेरि कलर छैन क्या। अनि कम्पाउन्ड गर्दै गर्नुहुन्थ्यो हुनु त, तर त्यो एक दिनको मात्रै काम हो क्या त्यसमा पनि। अनि आमा हेर्नु यहाँ रङहरू यस्तो भद्रगोल भएर बसिरहेको छ हाम्रो, रङसङ सुक्यो होला कति के भयो होला होइन, टेन्सन लागिसकेछ भने मलाई पनि। हेर्नु न यस्तो भइरहेछ, तर यो त सुकेको रहेछ। यो बक्सहरूमा के के छ अहिले सबै यो खोलखाल गरेर हेरेर अनि मैले यहाँ स्टप गरेर राखेर जानुपर्ने हुन्छ। मलाई चाहिँ यहाँ काम गर्नु मन लागेन, किनकि सबको काम बाँकी छ क्या यो। अनि कार्पेन्टरवालाहरूको काम धेरै नै बाँकी छ क्या। यहाँ माथि यति धेरै भद्रगोल छ नि, मलाई चाहिँ हतार गर्नुभयो उहाँहरूले होइन। यहाँ हेर्नु न ल, यस्तो भद्रगोल छ, अनि यस्तोमा मैले कसरी काम गर्ने हेर्नु न ल। यो माथिको फ्लोरमा त ल के भएन, तलको फ्लोरमा काम गर्दै गर्दा हुन्छ, तर बत्ती फिटिङ नगरिकन त्यहाँ काम गर्नु मिल्दैन क्या। उफ यता कोप्सीतिर चाहिँ अस्ति नै सकिसकेको छ ल, टक्क लाएर यो भर्याङ सराङ पनि सबै भइसकेको छ होइन। यो माथिको हाइलाइट अस्ति नै मैले देखाएन, सो आज फेरि हेर्नु होला होइन। माथिको कोसी झन् पुरै क्लियर भइसकेको छ, एकचोटि जाउँ होइन। उफ आमा आज धेरै चिसो छ यार। सो म चाहिँ निस्किदिने हो ल। आमा हेर्नु न, टक्क लाएर पुरै फिनिसिङ गरिदिइसकेको छ। मात्र अलिअलि काम भनेको हाम्रो कम्पाउन्ड र अनि भित्रको डबल्स बाँकी हो क्या, अनि अलिअलि इनामेलको कामहरू बाँकी छ। सो त्यति सकेपछि चाहिँ अनि यहाँबाट निस्किने भन्ने सोच थियो मेरो, तर आजदेखि मैले पुरै क्लियर होला अनि काम गर्ने भनेर आएको, तर बत्ती कहीँ पनि फिट नभएको कारणले यहाँ काम हुँदैन। सो मैले चाहिँ सबै हेरिसकेँ होइन। सो अलराइट, अब चाहिँ यहाँबाट म निस्किनु पर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ सबलाई एकचोटि फोन गर्नु पऱ्यो नि त होइन, के कता भइरहेछ होइन। ल एकछिनपछि भेटौँला है त गाइस। ल टक्क लाएर म यहाँबाट निस्किनु पर्ने हुन्छ है। सबै कामहरू मैले हेरिसक्यो, अनि कतै गर्नु मिल्ने छैन। एउटा मिल्ने भनेको यो मेन गेट छ हाम्रो, तर यो मेन गेटमा फेरि यहाँ यो लास्टमा फाइनल गर्दाखेरि राम्रो क्या, किनकि सबैजना आउने जाने बाटो हो नि त, अनि सबले छुइरहन्छ, फोहोर हुन्छ नि त। सो त्यही भएर चाहिँ यहाँबाट म निस्किनु पर्ने हुन्छ। बेकारमा दुःख पाएँ होइन, सो बिहानभरिको इन्कम लस भयो। सो अलराइट, अब म टक्क लाएर निस्किन्छु, दुःख पाएँ। अब यहाँ दाइलाई पनि म दाइ यहीँ नजिकै थियो, सो दाइलाई पनि हेर्नु जानु भनेर मैले भन्नै भ्याएँ, बिर्सेछु क्या। अनि सो त्यही भएर चाहिँ दुःख पाएँ, टक्क लाएर ल साइकल यहाँ छ, अब लिएर निस्किहाल्छु। सो बाल किर्तिपुरै जान्छु। अब कोठामा गएर एकैचोटि खाना त बोकी हिँडेको छु, अब कोठामै गएर खानासाना खान्छु। त्यहाँ एक ठाउँमा जानु भन्नुभएको छ दाइले, सो त्यहाँ चपरा पुलिसको काम छ, अब त्यहाँ सकेर मात्रै अनि यता आउँछु है त। ल टक्क लाएर ल अब सरासर उतै किर्तिपुरै जाउँ होइन। जय शम्भु।
जय शम्भु, जय शम्भु,
लिनु।
जय हो, जय हो,
जय हो।
हर हर महादेव।
सो आफूलाई खानु भनेर किनेको थियो बिस्कुट चाहिँ, अनि काम भएन नि त, अनि अब फेरि उतै फर्किनु पर्ने भयो। अब कहाँ बिस्कुट खाइरहने भने फेरि टक्क लाएर भोले बाबा आइरहेको रहेछ, बाबालाई दिइदिएँ। ए अब फटाफट फेरि किर्तिपुरै पुगौँ अनि पहिला रुम जाउँ। चोबारोतिर रुम छ मेरो चाहिँ, चोबारो रुम चाहिँ होइन। सो रुममा गएर खानासाना खाऊँ अनि खानासाना खाएर अनि फेरि काममा लागौँ। अब के गर्ने होइन, अब 8 त यहीँ बजिसकिहाल्यो। अब मलाई किर्तिपुर पुग्दा 8:30 9 त बजिहाल्छ क्या। सो अब जाने बेला उकालो उकालो छ। उफ, के गर्ने, कहिले कहिले यस्तै हो, दुःख पाउँछ। टट खुत्रुकै बनाइदियो यार आमा। उफ, अहिले चाहिँ पुल्चोक क्रस गरिसकेको छु होइन। जहिले जहिले बेलुका आउँदाखेरि म पुल्चोक क्रस गरेँ भन्थ्यो नि, सो यही बाटो हो क्या। अझ चाहिँ कस्तो देखेछ बेलुका, यहाँ पुरै झिलिमिली देख्छ क्या। ए लास्टै थाक्यो यार आमा। अब एकैछिनमा कहाँ कहाँ पुगेर आउनुपर्छ अनि लास्टै थाक्यो यार, गर्मी हुन थाल्यो भने। उफ, आइ अब कहिले रुम पुगेर अनि खानासाना खाएर अनि फेरि निस्किने यार। आज त मर्निङ वाक आए जस्तै भयो भने के गर्ने, गाह्रो छ, कहिले कहिले यस्तै हो होइन। अलिकति गाह्रो चाहिँ गाह्रो भयो होइन, तर केही छैन, एउटा भ्लग बन्यो त्यति हो। आज किर्तिपुरै भएको भएर लङ भिडियो लङ भ्लग बन्थेन नि त, एकदम सर्ट भ्लग बनाउनु पर्थ्यो। सो जे भने एउटा लङ भ्लग बनाउनु पाएँ। अब 3-4 दिनपछि फेरि यतै आउनुपर्छ, हेर्नु न गाह्रो छ, के गर्ने। उफ, कत्रो बनायो त यार, उहिले हान्नु आएन मलाई साइकल, त्यस्तो भएर हो कि नआएकै हो कि, सिक्ने भनेको न टाइम छ न गर्नु आउँछ, उठाउनु खोज्छ उठ्दै उठ्दैन क्या। ए उफ, ए बल्ल आनन्द आयो। कति गर्मी भएको थियो अघि, अब चाहिँ चिसो हावा आयो। ल यत्तिको त झर्छ होला नि, अरू बेला त झर्थ्यो। झऱ्यो झऱ्यो झर्नु चाहिँ, तर पछाडिको टायर एकदम तिरपट छ यार आमा। हट, के गरेछ फेरि यहाँ, सट ढिलो भइसक्यो।
सो फाइनली गाइज, अहिले चाहिँ जस्ट म रुममा आइसकेको छु होइन। सो काममा गएर पनि त्यहाँ के भन्छ अरे बालकुमारीबाट आएर पनि खानासाना खाएर म ड्युटी गएर अनि आइसकेँ। खानासाना पाक्दैछ, अब खानासाना खान्छु होइन, अनि त्यसपछि सुत्छु है। सो भोलि भ्लग बन्छ बन्दैन सो थाहा छैन, किनकि यहाँ 5 मिनटको मात्रै बाटो छ क्या। यहाँबाट त्यहाँ 5 मिनट म 7 बजीसम्म मस्तले सुत्छु, 7 बजे उठ्छु अनि त्यसपछि गएर काम गर्छु कि। सो अनि भोलि भ्लग बन्छ बन्दैन थाहा छैन, किनकि 5 मिनटको मात्रै बाटो छ होइन। टक्क लाएर ल भोलिकै भ्लग हेर्नु होला, बन्छ बन्दैन त्यो चाहिँ थाहा छैन होइन। सो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। सो नेक्स्ट भ्लगमा भेटौँला है त।